नक्सा त संसदबाट हामीले एकमतले जारी गऱ्यौँ, तर भर्खरै चीनले प्रकाशित गरेको उसको नक्साको छिमेकमा हाम्रो देश देखाउँदा हाम्रो चुच्चे नक्सा छैन। र परराष्ट्र मन्त्री अघिल्ला सरकारहरूलाई उसले चिठी नै लेखाएर रहन्छ, उसले पठाएकै छैन भनेर गाली आलोचना गरेर बसिराख्नु भएको छ। यो सरकारको दायित्व हो। वर्तमान परराष्ट्र मन्त्रालय र वर्तमान सरकारले हाम्रो संसदबाट एकमतले पारित नक्सालाई मान्यता दिलाउनको लागि कुन कुन देशसँग के के गतिविधि, कुन कुन पत्राचार गरेको छ, त्यसको सम्पूर्ण जानकारी यो संसदलाई तत्काल देओस् भन्ने म माग गर्दछु। पहिलो कुरा। दोस्रो कुरा, आज क्रिकेट हुँदैछ भारत र नेपालको बिचमा, तर चितवनमा निर्माण गर्न थालेको अलपत्र परेको क्रिकेटको बारेमा प्रधानमन्त्रीले यहीँ बोलेर धेरै आश्वासन दिनुभएको थियो, त्यो निर्माण अगाडि बढेको छैन। खेल मैदान नदिने, उनीहरूले पाउनुपर्ने सुविधा र पारिश्रमिक र तोकिएको पुरस्कार नदिने, अनि भारतका विरुद्धमा छक्कै छक्का हानोस् नेपालले भनेर आशा गरेर हुन्छ।